नमस्ते अनि गुड मर्निङ सबैजनालाई सिन्जुकु सेन्ट्रल टोकियोबाट।
जापान भन्ने बित्तिकै सूचना प्रविधि अथवा विकासको दृष्टिकोणले एकदमै अगाडि बढिसकेको देश हो, एकदमै विश्वमै अग्रपङ्क्तिमा रहेको देश हो।
जापान केवल सूचना प्रविधि अथवा विकासको दृष्टिकोणले मात्रै अगाडि पुगेको देश होइन, पर्यटकीय दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण गन्तव्य हो विश्वकै पर्यटकहरूको लागि।
यहाँको पर्यटकीय स्थलहरूमा चाहिँ माउन्ट फुजी पनि एकदमै प्रख्यात ठाउँ हो र आज चाहिँ म आजको यात्रामा चाहिँ तपाईँहरूलाई माउन्ट फुजी घुमाउन लग्दैछु। तपाईँहरू पनि सँगसँगै साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु।
यो म बसिरहेको ठाउँबाट चाहिँ माउन्ट फुजीसम्म जानको लागि चाहिँ सिनोकोबी स्टेसनबाट सिन्जुकु स्टेसनसम्म चाहिँ हामी ट्रेनमै चढेर आयौँ। यहाँनिर यदि ट्रेनमा चढ्ने ट्रेनबाटै पनि माउन्ट फुजी हेर्नको लागि जान मिल्छ, तर आज चाहिँ हामी यो बसबाट जाने निर्णय भयो। यो चाहिँ अहिले हामी बसिरहेको ठाउँ चाहिँ बस स्टेसन हो। यहाँ चाहिँ अब हामी टिकट सिकट काट्छौँ। यो सिन्जुकु बस स्टेसनमा चाहिँ यदि तपाईँसँग पर्याप्त ज्ञान छ भनेदेखि मजाले तपाईँले आफैले मेसिनको प्रयोग गरेर आफ्नो क्यास कार्ड, क्यास अथवा क्रेडिट कार्डहरू प्रयोग गरेर मजाले आफैले टिकट काट्न सक्नुहुन्छ। यदि त्यसो गर्न सक्नुहुन्न अथवा तपाईँ आफैले अलिकति त्यो मेसिनमा गएर चाहिँ अटोमेटिक तरिकाले गर्न सक्नुहुन्न भनेदेखि यहाँ मजाले मान्छे नै कर्मचारी नै बसेको हुन्छ। यहाँ बसेर चाहिँ मजाले लाइन बसेर चाहिँ टिकट काट्न सक्नुहुन्छ। यो टिकट काटिसकेपछि चाहिँ हामी बल्ल बसतर्फ प्रस्थान गर्छौँ। यो बस स्टेसनमा आउँदा चाहिँ अलिकति टाइम राखेर नै आउनुपर्छ, किनभनेदेखि बसको टिकटहरू नपाउने सम्भावना पनि हुन्छ। त्यसपछि आएर जस्तो तपाईँ यदि अलिक बिहान हतारमा हुनुहुन्छ भनेदेखि ब्रेकफास्ट खाइराख्नु पनि आवश्यक छैन, किनभनेदेखि यहीँ बसेर मजाले ब्रेकफास्टहरू खाने ठाउँहरू एकदम चिया कफी खाने ठाउँहरू एकदम पर्याप्तै रहेको छ। सिधै सिधा भन्ने हो भनेदेखि मलाई यहाँ यो बस पार्कमा बसिराख्दाखेरि, सिन्जुकुको बस पार्कमा बसिराख्दाखेरि मलाई चाहिँ कुनै एयरपोर्टमा आइरहेको भान जस्तो लागिरहेछ। म कतै एयरपोर्टबाट टाढा यात्रा गरिरहेको जस्तो लाग्छ। यद्यपि म कहीँ पनि प्लेनको यात्रा गर्न गइरहेको छैन, बरु बसको यात्रा गरेर म माउन्ट फुजीसम्म जान लागिरहेको छु। यो अगाडिपट्टि चाहिँ हाम्रो बस स्टेसनहरू अथवा बस स्टेसनमा चाहिँ बस रोकिरहेको देखाएको छ भनेदेखि सबै यो चाहिँ वेटिङ एरिया हो। यहाँको विकासलाई क्रमलाई हेर्दा यहाँको बस पार्क हो यो जुन मेरो अगाडिपट्टि देखिरहेको छ। यहाँको बस पार्क पनि हाम्रो लगभग नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि मजाकै एउटा 3 स्टार 4 स्टार होटलको लबी सोसर नै छ। यहाँको मान्छेहरू को विकासको क्रम देख्दा, यिनीहरूको चाहिँ यो सबै कुराहरूलाई देख्दा हामीभन्दा सयौँ वर्ष अगाडि भन्ने हो भन्ने कुरामा चाहिँ हामीलाई एकदमै दुई शङ्कै छैन। जस्तो कि हाम्रो देशमा अझै पनि बस पार्कको स्टेसन स्थितिहरू हेर्दा, बस पार्कको ठाउँहरूको हेर्दाखेरि यो स्थानसम्म आइपुग्नु लागि चाहिँ अझै हामीलाई सयौँ वर्ष जस्तो लाग्छ होला जस्तो लाग्छ। जस्तो अहिले यो माउन्ट फुजीमा योभन्दा अगाडि तपाईँ जानुभएको छ कि छैन?
म गएको छु, एकचोटि गएको छु योभन्दा 4 वर्ष अगाडितिर। तर ठ्याक्कै फुजीमै त पुगेको छैन, त्योभन्दा अलिकति तल चाहिँ पुगेको छु।
कस्तो छ तपाईँलाई त्यतिखेर जाने बेलामा कस्तो लागेको थियो?
एकदमै रमाइलो छ होइन, नेपाल जस्तै पुरा पहाडहरू छ धेरै, एकदम रमाइलो भएको थियो त्यतिखेर।
डेफिनेटली आज पनि हामी रमाइलो गर्नुपर्छ दाजुभाइ मिलेर है त अहिले।
आज ओके ओके, मजाले रमाइलो गर्नुपर्छ।
यो बस पार्कबाट यात्रा गर्ने मानिसहरूको सङ्ख्या प्रशस्त देखिन्थ्यो। त्यसमध्ये अधिकांश व्यक्तिहरू चाहिँ विदेशी पर्यटकहरू पनि देखिन्थ्यो। So where are you from?
I'm from China, Hunan.
Oh, you are from Hunan, China.
Yeah.
You are going to Mount Fuji?
Yes.
Oh, nice. Then we will be together, okay?
Okay.
You and me together, okay?
Okay.
Nice to meet you.
Nice to meet you.
टोकियोको रमझमबाट केही टाढा जाँदै गर्दा त्यहाँको विकासक्रम कस्तो होला भन्ने उत्सुकता लागिरहेको थियो। ग्रामीण परिवेशमा प्रकृतिको सुन्दरतालाई थप मनोमोहक हुने गरी निर्माण गरिएको सडक लगायतको विकासको पूर्वाधारले जापानको विकासको स्तरलाई अझ प्रष्ट पारिरहेको थियो। यसपटकको बसको यात्रा पनि मेरो लागि विशेष बन्यो, किनभने म मेरो यात्रा अनुभवमा पहिलोपटक दुई तले बसमा बसेर यात्रा गरिरहेको थिएँ। अझ बसको माथिल्लो तलामा अगाडि सिटमा बसेर यात्रा गर्ने अवसर पाएको थिएँ। तपाईँहरू पनि बसमा जानुहुन्छ भने सुन्दर दृश्य अवलोकनको लागि डबल डेकर बसको माथिल्लो तलामा यात्रा गर्दा निकै फलदायी हुन सक्छ। अगाडिको सिटमा बसेर फराकिला सडक, सडकलाई सुन्दर बनाउनका लागि सडकको किनारामा रोपिएका हरियाली रुख बिरुवा, बीचबीचमा देखा पर्ने झ्याप्प बसेको सुन्दर अनि व्यवस्थित बस्तीलाई एक पल पनि नछुट्याई हेरिरहेँ।
साँच्चीकै विकासको चरम प्रगतिलाई स्वयं आफ्नो आँखाले निहाल्दै अनि गफिँदै यात्रा गर्दाको क्षण मेरो लागि अद्भुत अनि अविस्मरणीय बनिरहेको थियो। यो जापानको यात्राको क्रममा बसमा यात्रा गर्दा ठिक वा रेलको यात्रा गर्दा ठिक भन्ने विषयमा दुविधा हुन सक्छ। यो विषयमा कुरा गर्नुपर्दा यदि तपाईँ टोकियोमा नयाँ हुनुहुन्छ भने बसको यात्रा गर्दा ठिक हुन सक्छ, किनकि बसमा यात्रा गर्दा सहरका दृश्यहरू अवलोकन गर्न सकिन्छ। त्यसैगरी सहरको नयाँ भूभागमा चाँडै नै छिट्टै नै परिचित हुन सकिन्छ। खर्चको हिसाबले लोकल ट्रेनको तुलनामा बसको खर्च केही बढी हुन सक्छ भने ट्राफिक लगायतको कुराले गन्तव्यमा पुग्नका लागि पनि केही बढी समय लाग्न सक्छ। यता रेल यात्राको कुरा गर्नुपर्दा गन्तव्यमा पुग्नको लागि छिटो र सस्तो पनि हुन सक्छ, तर अधिकांश रेलको सञ्जालहरू जमिनमुनि भएकोले सहरको दृश्य अवलोकन गर्न तथा नयाँ स्थानमा परिचित हुन भने लामो समयसम्म लाग्न सक्छ। सेन्ट्रल टोकियोबाट करिब 150 किलोमिटर दूरी पार गरिसकेपछि माउन्ट फुजीले आफ्नो सुन्दर रूप देखाउन सुरु गरिसकेको थियो। यद्यपि दूरी घट्दै जाँदा मौसमले चाहिँ खासै साथ दिइरहेको थिएन हाम्रो यात्रालाई।
सो सिन्जुकुबाट लगभग हामी 2 घन्टा 15 मिनटको गाडीको यात्रापछि चाहिँ अहिले यो कावागुचिको भन्ने बस स्टेसनसम्म आइपुगिसकेका छौँ। यो जुन मेरो अगाडि देखिरहेको छ यो चाहिँ लसन अथवा चाहिँ यहाँको मार्केट हो, जापानको मार्केट हो। यहाँ लसन र त्योभन्दा पछाडिपट्टि चाहिँ ठ्याक्कै यो माउन्ट फुजीको पर्छ। यहाँबाट चाहिँ मजाले राम्रोसँग भ्यू देख्न सकिन्थ्यो। यद्यपि अहिले चाहिँ मौसमको खराबीले गर्दा खासै राम्रोसँग यो के अरे ऊ चाहिँ देखिरहेको छैन, भ्यू चाहिँ राम्रो देखाएको छैन। यद्यपि ठ्याक्कै माउन्ट फुजी पर्ने चाहिँ ठ्याक्कै यो मेरो हातको डिरेक्सनमा पर्छ। अब अहिले मौसम हामी पर्खिँदैछौँ, कति बजे यदि खुल्यो भनेदेखि चाहिँ म हजुरहरूलाई देखाउने कोसिस गर्छु। अदरवाइज यो नै हो खास माउन्ट फुजीको एकदमै राम्रो दृश्य हेर्नको लागि देखिने ठाउँ चाहिँ। यो जापानको राजधानी टोकियोबाट लगभग 2 घन्टा 2.25 घन्टाको यात्रापछि आइपुग्ने यो एकदम टाढाको ठाउँ भनौँ। यो लगभग बसको गति नै थियो लगभग 80देखि 100 किलोमिटरको बिचमा र यो 2.25 घन्टासम्म यात्रा गरिसक्दा पनि हामीले यहाँ आइपुग्दा पनि खासै फोहोर जन्ने कुराहरू चाहिँ कहीँ पनि देखिँदैन। जापानको यो नेक्स्ट लेभलको सरसफाइ चाहिँ हामी यहाँ एकदम प्रष्ट रूपमा देख्न सकिन्छ। यो माउन्ट फुजी हेर्नकै लागि भनेर हामी यहाँसम्म त आयौँ टोकियोबाट। लगभग 2 घन्टा 15 मिनटको यात्रापछि चाहिँ यो स्थानमा आइपुग्यो। यद्यपि आज मौसमले चाहिँ त्यति साथ दिएको छैन, ठ्याक्कै चारैतिर चाहिँ मजाले यो अलिकति बादलले अथवा पानीले ढाकेको छ। यद्यपि अझै पनि माउन्ट फुजी चाहिँ देख्न पाइन्छ कि अझ खुल्छ कि भन्ने एकदम मलाई चाहिँ आश लागिरहेछ। मलाई नेपालको सन्दर्भमा यो ठाउँलाई कम्पेयर गर्नु पऱ्यो भनेदेखि चाहिँ लगभग पोखराको नै सम्झना आयो। यहाँ यति अगाडि हेऱ्यो भनेदेखि पोखराको फेवाताल जत्तिकै चाहिँ देखिने एकदम मजाको फेवाताल छ, के अरे मजाको ताल छ। त्यसै गरी वरिपरि हेऱ्यो भनेदेखि मजाले एकदमै डाँडाकाँडाले ढाकेको एकदम हरियो वनजङ्गलले ढाकेको एकदमै चाहिँ यो ठाउँहरू छ। यसरी हेर्दा चाहिँ चारैतर्फ यो डाँडाकाँडाले ढाकेको अनि बिचमा चाहिँ यो मजाको पोखरीको ताल अथवा चाहिँ यो ताल लगभग पोखरासँग कम्पेयर गर्दाखेरि खासै त्यति अन्याय चाहिँ नहोला कि। यो ठ्याक्कै अहिले देखिरहेको अगाडिको देख्यो चाहिँ कावागुची लेक हो। अघि चाहिँ मैले ठ्याक्कै यसको नाम बिर्सिआएको थिएँ, अब मलाई नाम ठ्याक्कै कण्ठ भएन। यो कावागुची लेकको अथवा कावागुची तालको ठ्याक्कै किनारामा चाहिँ हामीले एकदमै यहाँ एकदमै ट्रेडिसनल जापानिज होटलहरू पनि रहेछ, जुन चाहिँ ओन्सेन अथवा यो तातो पानीमा नुहाउनको लागि एकदम फेमस होटलहरू रहेछ।
हामी जस्तै अन्य पर्यटकहरू पनि मौसम खुल्ने र माउन्ट फुजीलाई हेर्न पाउने आशाका साथ वरिपरि बरालिरहेको देखिन्थ्यो। त्यसैले हामी पनि उनीहरूसँगै मिसिँदै केही समयको लागि कावागुची तालमा बोटिङ गर्नतर्फ लाग्यौँ।
साँच्चीकै मैले अघि पोखराको सँग दाजेँ र पोखरा एकदमै पोखरासँगै मिल्दोजुल्दो खालको चाहिँ यहाँको रहेछ। किनभनेदेखि साँच्चीकै चारैतिर अहिले अलिकति मौसम खुल्दै जाँदाखेरि चारैतिर पोखराको जस्तै चाहिँ मजाको एउटा हरियो डाँडाकाँडाले ढाकेको छ भने बिचमा चाहिँ यो कावागुची ताल रहेको छ। हामीले यहाँ प्रशस्त मात्रामा पर्यटकहरू पनि देख्न सक्छौँ। यहाँ हाम्रो चाहिँ पोखरामा चाहिँ मजाले घुमघाम गरे जस्तै। You can see so many tourism over here. By the way, where are you from?
I am from Romania.
Romania. Wow, Nice country.
Romania.
I have already been over there.
Ah, okay. Thank you very much.
It's nice country.
Thank you very much. Very nice. A very good vibe.
What do you think about the expenditure? It's expensive or a cheaper one? What do you think?
A little bit expensive.
In comparison of Romania.
You compare with Europe generally.
Yeah.
हामी मानवको मुख्य विशेषता भनेकै चेतनशीलता हो र यात्राले चेतनशीलतालाई थप उचाइ प्रदान गर्दछ। फरक मुलुक, फरक संस्कृति अनि फरक मानिसहरूसँगको अन्तर्क्रियाले मानिसलाई अरू प्राणीभन्दा फरक बनाउनुको साथै मानव जीवनलाई सार्थकता समेत प्रदान गर्दछ। यात्रा बिनाको मानव जीवन कुवाभित्रको अन्य प्राणी सरह बन्न पुग्दछ। हामीलाई सामाजिक रूपमा सबल बनाउन, आर्थिक रूपमा सम्पन्न बनाउन, ज्ञानको दायरा बढाउन तथा अनुभवलाई तिखार्न समेत यात्राले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। लगभग हामी 2 घन्टा 2.5 घन्टा चाहिँ यो कावागुची लेकमा घुमिसकेपछि हामी फर्किने क्रममा छौँ र फर्किने क्रममा चाहिँ यो खासै त्यति धेरै मजाको आज मौसमको कारणले मजाको दृश्यहरू नदेखे पनि फर्किने क्रममा चाहिँ केही यो माउन्ट फुजीको मजाकै दृश्यहरू देख्न पाइयो। साँच्चीकै आकर्षणकै केन्द्र रहेछ। माउन्ट फुजी जापानको सबैभन्दा अग्लो चुचुरो हो। 3776 मिटर अग्लो यो पहाड जापानको राजधानी टोकियोबाट करिब 100 किलोमिटर दक्षिण पश्चिममा अवस्थित रहेको छ। ज्वालामुखी विस्फोटनबाट बनेको यो पहाड जापानको चिनरीको रूपमा लिइन्छ भने लोकप्रिय पर्यटकीय स्थलको रूपमा समेत परिचित रहेको छ। यस शिखरमा वर्षेनी करिब 3 लाख पर्वतारोहीहरूले आरोहण गर्ने गर्दछन्। लगभग हामी यो दिनभरिको चाहिँ यो माउन्ट फुजी वरिपरिको यो कावागुची लेक वरिपरि घुमिसकेपछि अहिले चाहिँ हामी यो फर्किने क्रममा चाहिँ यो कावागुचीका बस स्टेसनमा आइपुगिसकेका छौँ। यो कावागुचीका बस स्टेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो एउटा अलिकति ग्रामीण भेगमा भएको कारणले यहाँ धेरै सुविधाहरू चाहिँ छैन, जस्तो ठुल्ठुलो एकदमै मजाको रेस्टुरेन्टहरू चाहिँ छैन। त्यो हिसाबमा चाहिँ यदि तपाईँहरूलाई अलिकति आफूलाई केही खानेकुराहरू चाहिँ खान मन लाग्छ भनेदेखि चाहिँ आफ्नो खानेकुराहरू चाहिँ मजाले प्याक गरेर ल्याउँदा पनि राम्रो हुन्छ। त्यसै गरी यो तपाईँहरूलाई चाहिँ यदि मोबाइलहरू चाहिँ कन्टिन्यू चलाउने बानी छ अथवा चलाउनु पर्छ भनेदेखि चाहिँ यहाँ चाहिँ चार्जिङ स्टेसनहरू पनि अलिकति अभाव जस्तो देखियो। त्यो हिसाबमा चाहिँ तपाईँहरूले पावर ब्याङ्क ल्याएर आयो भनेदेखि चाहिँ अझ त्यसले अझ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। यो माउन्ट फुजी भन्ने बित्तिकै अघि नै भने पर्यटकीय दृष्टिकोणले एकदमै आकर्षक केन्द्र हो। अब यहाँसम्म आउन र जानको लागि चाहिँ के कति खर्च हुन्छ त त्यसको बारेमा छोटो कुरा गरौँ। जस्तो मेरो आजको अनुभवमा चाहिँ सिन्जुकुबाट यो कावागुची बस स्टेसनसम्म आउनको लागि चाहिँ लगभग 2200 एन बराबरको टिकट लाग्यो। भनेपछि त्यसै गरी फर्किनको लागि अर्को 2200 एन बराबरको टिकट लाग्छ। त्यो हिसाबमा लगभग 4400 एन, लगभग 4500 एन नै भनौँ चाहिँ आउन र जानको लागि बस को भाडा लाग्यो। त्यसै गरी लगभग 3000 जतिको खाना चाहिँ तपाईँहरूलाई इनफ हुनसक्छ। यहाँ चाहिँ त्यति धेरै स्ट्यान्डर्ड होटलहरू त छन्, यद्यपि तपाईँहरूले यदि सिम्पल खालको रेस्टुरेन्टमा जाने हो भनेदेखि 3000 बराबरको खाना हामी एकजनालाई इनफ हुनसक्छ। भनिसकेपछि 4500मा अर्को 3000 जोड्ने हो भनेदेखि लगभग 7500 बराबरको खर्च चाहिँ इनफ हुन आउँछ। तर त्योभन्दा त्यसको अतिरिक्त तपाईँ यदि यहाँ रहेर चाहिँ विभिन्न किसिमका इभेन्टहरू जस्तो माउन्ट फुजी नै चढ्ने हो कि अथवा माउन्ट फुजी नचढिकन तपाईँ लेकमा मात्रै यताउता घुम्ने अथवा बोटिङहरू गर्ने हो कि, यदि त्यसको लागि चाहिँ एक्स्ट्रा खर्च लाग्न सक्छ। यी सबै खर्चहरू जोड्दा पनि लगभग तपाईँले 10 देखि 15 हजार येन बराबरमा चाहिँ यो माउन्ट फुजीको मजाको दृश्य अवलोकन गर्न सकिन्छ। आउनुहोस् है त।